यहाँलाई कार्यक्रम युवा जागरणमा स्वागत छ।
हस्, धन्यवाद।
धुनिवेशी नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। यस नगरपालिकामा 2074 सालदेखि नै नगर प्रमुखको रूपमा हुनुहुन्छ, अहिले दोस्रो कार्यकालको रूपमा हुनुहुन्छ। यो अवधिमा चाहिँ युवा लक्षित कामहरू, योजनाहरू के के भए?
अब यहाँले बताइसक्नु भएको छ। सर्वप्रथम त यहाँको मिडियालाई र यहाँहरूलाई सबैलाई धन्यवाद। धुनिवेशी नगरपालिकाले युवाहरूको बीचमा गरेका कार्यक्रमहरूको बारेमा जानकारी गराउने जुन समय दिनुभयो, यहाँ यसका लागि पनि यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धुनिवेशी नगरपालिकाले अहिले तपाईँले भने जस्तै 74 सालदेखि लगभग झन्डै 7 वर्ष जति म नगर प्रमुखको हिसाबले यहाँ नगर प्रमुखकै रूपमा चाहिँ कार्यरत छु। र मैले आएपछि 2074 सालको बजेटदेखि नै हामीले युवा उद्यमशीलता कार्यक्रमहरू सुरुवात गऱ्यौँ र युवाहरूको लागि दुर्व्यसनी युवाहरू भनेका एउटा फुर्सद भएपछि, घरमा अलिकति कामकाज नभएपछि अनि सङ्गतका कारणले गर्दा अलिकति बरालिएर हिँड्ने युवाहरूमा चाहिँ यो दुर्व्यसनीको चाहिँ समस्या अलि बढी देखेको हुनाले युवाहरूलाई हामीले रोजगार बनाउनुपर्छ, उनीहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ सक्रिय बनाउनुपर्छ र उनीहरूलाई व्यावसायिक के हिसाबले युवाहरूलाई जोड्न सकिन्छ त्यहाँ लगाउनुपर्छ भनेर हामीले केही छलफल गऱ्यौँ र नगरपालिकाले 2074 सालकै बजेटदेखि नै युवा उद्यमशीलता कार्यक्रमहरू लिएर अघि बढ्यो। यहाँहरूलाई थाहा छ, नगरपालिकाले 2074-75 को बजेटमै 1 करोड रुपियाँ छुट्याएर 100 जना युवाहरूलाई 1-1 लाख रुपियाँ उहाँहरूलाई चाहिँ 3% ब्याजमा, जुन ब्याज त्यति बेला बैंकहरूले पनि दिन मानिरह नरहेको अवस्थामा नगरपालिकाले 3% ब्याज 2 वर्षसम्म 3 वर्षसम्म ब्याज मात्रै तिरे पुग्ने ती 3,000 रुपियाँ, चौथो वर्ष र पाँचौं वर्ष 3 वर्ष कमाइसकेपछि चौथो र पाँचौं वर्ष चाहिँ उहाँहरूले सावा र ब्याज गरेर तिर्नुपर्ने, 5 वर्षमा चुक्ता हुने गरी हामीले त्यो चाहिँ 2075 सालमा हामीले त्यो नीति कार्यक्रममा ल्यायौँ। पहिलो नीति कार्यक्रम म निर्वाचित भएर आएपछि 2 महिना नहुँदै हामीले ल्याउनु पर्ने थियो, जहाँ जति बेला नगरपालिकाको कर्मचारी मात्र एकजना हुनुहुन्थ्यो, जहाँ एउटा कार्यालय नै सही नभएको बेलामा हामीले एउटा सामान्य बजेटहरू ल्याउन सक्यौँ, यस्ता उद्यमशीलता कार्यक्रमहरू, इनोभेटिभ कार्यक्रमहरू प्रयोग गर्न ल्याउन सकेनौँ। र दोस्रो बजेटबाट मैले यो सुरुवात गरेँ र तेस्रोमा, चौथोमा, पाँचौँ, छैटौँ गरेर हरेक वर्ष युवाहरू उद्यमशीलता कार्यक्रमहरू चाहिँ हामी व्यवस्थित गर्दै लाने भन्ने एउटा नीति बनाएँ, कार्यविधि बनाएँ र कार्यविधि कानुनलाई टेकेर हामीले 100 जना युवाहरूलाई 1-1 लाख रुपियाँ दिएका छौँ। जुन पैसा अब हाम्रो 2081 सालमा अब हामीले त्यसलाई चाहिँ अब उहाँहरूले फिर्ता गर्नुपर्ने, राज्य कोष नगरपालिकाको कोषमा फिर्ता गर्नुपर्ने छ। एउटा मैले सुरुवात गरेको पहिलो अभियान, जहाँ चाहिँ मैले दोस्रो वर्षबाट 2 करोड उहाँहरूलाई चाहिँ 5 लाख 7 लाख आवश्यकता हेरेर त्यो एउटा स्याम्पलिङ गरेको थिएँ। र दोस्रो त्यसपछि अर्को वर्ष चाहिँ प्रदेश सरकारले, मैले प्रदेशका कार्यक्रमहरूमा, सङ्घका कार्यक्रमहरूमा मैले यसो गरिरहेको छु भनिरहँदा प्रदेश सरकारले एउटा युवाहरूलाई जागरण गर्ने यो एउटा राम्रो कार्यक्रम रहेछ, हामी पनि ल्याउने भन्ने कुरा भयो। र दोस्रो त्यसपछि अर्को वर्षबाट प्रदेश सरकारले नै सहकारीहरू मार्फतबाट 3% ब्याजमा पैसा दिने नीति लिएर आइसकेपछि मैले बाँकी त्यो कार्यक्रमलाई रोकेँ र जुन दिएको पैसाहरूलाई चाहिँ उहाँहरूलाई काम गर्न दिएँ। र त्यसपछि हामीले युवाहरूलाई गर्ने काम कार्यक्रमहरू हामीले व्यवसायमा युवाहरू बनाउनु पर्छ, उत्पादन गर्नुपर्छ। त्यो युवा भनेको पुरुष मात्रै होइन, महिला पनि युवा हुन्छन्, महिलाहरूलाई पनि हामीले सहभागी गराउनुपर्छ भनेर हामीले सिलाइ बुनाइका कार्यक्रम अनि हामीले टेम्पू सिकाउने कार्यक्रम, हामीले 65 जना महिला दिदीबहिनीहरूलाई, युवा महिला दिदीबहिनीहरूलाई चाहिँ टेम्पू सिकाउने कार्यक्रमहरू गऱ्यौँ 3 महिना 3 महिने कोर्सहरू दिएर। अनि हामीले ढाका बुनाइका कार्यक्रम, चप्पलका, गलैँचाका युवाहरूलाई स्वरोजगार बनाउने कार्यक्रमहरू पनि हामीले थुप्रै झोला बनाउने कार्यक्रमदेखि अब साबुन बनाउने यस्ता कार्यक्रमहरूसम्म धेरै गऱ्यौँ। र त्यस साथसाथै हामीले मौरी पालन जस्ता कार्यक्रमहरू पनि हामीले अघि बढायौँ। र त्यति मात्रै नभए कृषकहरूले, कृषक युवाहरूलाई, कृषिमा आधारित युवाहरूलाई पनि हामीले प्रमोट गर्नको लागि टनेल व्यवस्थापन, भमहरूको व्यवस्थापन गर्नेदेखि हामीले युवाहरूको लागि पनि थुप्रै कार्यक्रमहरू ल्याएका छौँ। भिसिडिपी र कार्यक्रम अन्तर्गत पनि भिसिडिपीलाई हामीले सहकार्य गर्दै युवा लक्षित कार्यक्रमहरू पनि हामीले थुप्रै कार्यक्रमहरू जोडेका छौँ। यो बीचमा धेरै युवाहरूलाई हामीले सहभागी गराएका छौँ। र अब हामीले उहाँहरूलाई चाहिँ अब कति अघि बढाउन सक्यौँ, कति जोगाउन सक्यौँ एउटा पाटो होला। त्यति मात्रै नभइकन धुनिवेशी नगरपालिकाले युवाहरू जो यी व्यावसायिक युवाहरू छन्, व्यवसायबाट फुर्सद हुन्छ, सधैँभरि काम नहुन सक्छ, जो युवाहरू चाहिँ स्कुल कलेज गएर आउँछन्, फुर्सद हुन्छ, अहिलेको यो मोबाइलमा चाहिँ अब हरेकका हातमा, युवाहरूको हातमा मोबाइलको भइरहेको बेलामा उहाँहरूलाई फेरि एकान्त रूपमा रुखको फेदमा गएर एकान्तमा गएर त्यो मोबाइलमा मात्रै टोलाउने अवस्थाबाट सिर्जना नहोस् भनेर हामीले हरेक वडामा 9वटा वडा छन् धुनिवेशी नगरपालिकामा, ती सबै वडामा चाहिँ हामीले खेल मैदानहरू बनाउने र एउटा चाहिँ सक्दा यहाँ अन्तर्राष्ट्रिय लेभलको नभए नि नगर स्तरीय खेल मैदान एउटा बनाउने भनेर त्यो पनि सुरुवात गऱ्यौँ र हाम्रा धेरै वडामा सुरु भइसकेका छन् खेल मैदानहरू र एउटा राष्ट्रिय स्तरको नबने पनि नगर स्तरीय खेल मैदान बनाएर एउटा प्याराफिट सहितको दुबोमा खेल्न सक्ने युवाहरूले दुबोमा चाहिँ खेल्न सक्ने खालको खेल खेल्न सक्ने मैदान हामीले तयार गरेर जिल्ला लिग पनि हामीले त्यहाँ खेलाइसकेका छौँ र हामी निरन्तर रूपमा युवा लक्षित कार्यक्रमहरू लिएर अघि बढिरहेका छौँ।
विशेष गरी यो कानुनद्वारा वर्जित गरिएको, निषेधित गरिएको गाँजा, अफिम, हिरोइन, मर्फिन, कोकिन आदि जुन अवैध लागु औषध छ, सुर्तीजन्य पदार्थहरू छन्, मदिरा छ, यो कानुनद्वारा नियन्त्रित लागु पदार्थ हो र नगरपालिकामा चाहिँ युवाहरू लागु पदार्थ दुर्व्यसनीमा लागेको, यसको ओसार पसारमा संलग्न रहेको भन्ने केही घटनाहरू छन्।
अब सामान्य छिटपुट घटनाहरू छन्, यहाँलाई मैले बताइरहँदा हामीले यसका लागि पनि गत वर्ष मात्रै इलाका प्रहरी कार्यालय खानीखोलाको इन्सपेक्टर साहब देवेन्द्र शाह हुनुहुन्थ्यो, उहाँसहित हाम्रा हरेक वडामा हामीले कार्यक्रम गऱ्यौँ। यो दुर्व्यसनी विरुद्धको अभियान हामीले सञ्चालन गऱ्यौँ, वडा वडामा गयौँ, युवा लक्षित कार्यक्रममा युवाहरूलाई चाहिँ आह्वान गऱ्यौँ, त्यहाँ चाहिँ सहभागी अभिभावकहरूलाई राख्यौँ र यस्ता कार्यक्रमहरू हामीले यो दुर्व्यसनी विरुद्धका कार्यक्रमहरू, युवाहरू नबिग्रिउन्, यो देशको सम्पत्ति भनेको युवाहरू हो, यो देशको भविष्य भनेको उहाँहरूको हातमा हुन्छ, त्यस कारणले उहाँहरूलाई हामीले सचेत गराउनुपर्छ, यस्ता क्रियाकलापबाट जोगाउनुपर्छ भनेर नगरपालिकाले आफ्ना कार्यक्रमहरू गरिरहेको छ। अहिले पनि हामीले, मैले अहिले पनि भने, हामी युवाहरूलाई चाहिँ प्रोत्साहित गर्ने, फुटबल, भलिबल लगायतका खेलहरू गराउने, कराते प्रतियोगिताहरू गराउने, खेल शिक्षकहरू राख्ने, खेल राष्ट्रपति रनिङ सिल लगायतका हरेक खेलमा सहभागी गराउने कामहरू हामीले गरिरहेका छौँ। त्यो भनेको दुर्व्यसनी तिमी नगर भनेर हामीले जति भाषण गऱ्यौँ भने पनि उनलाई त्यो ठाउँमा जाने वातावरण दिनु भएन, उनलाई एकान्त हुन दिनु भएन, उनलाई त्यो ठाउँमा चाहिँ व्यस्त बनाइदिनु पर्यो, उनी त्यो ठाउँबाट छुट्छन्। यदि कोही त्यस्तोमा लागेका छन् भने उनलाई सुधार्नको लागि सुधार केन्द्रहरूमा लाने कामहरू हामीले गर्नुपर्ने हुन्छ। अब त्यस्ता केही छिटफुट घटनाहरू, रक्सीका खाएर अलिकति मात्तिने खालका, कतै गाँजा खाएर अलिअलि गरेका खालका छाटफुट घटनाहरू आएका छन्, नआएका छैनन्, होइनन्। हामीले उनलाई पनि हाम्रो तर्फबाट, नगरपालिकाको तर्फबाट गर्ने सचेतना कार्यक्रमहरू, सचेत गराउने कार्यक्रमहरू हामीले उहाँहरूलाई दिएका छौँ र हामी कहाँ जति जानकारी आएको छ त्यो जानकारी आए अनुसार चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट केही सचेत गराउने कामहरू भएको छ।
भनेपछि गुनासोहरू पनि अभिभावकबाट, समाजबाट गुनासोहरू केही
आउँछ। यो गुनासो चाहिँ यो अफिन, गाँजा तस्करी, चोरी चकारी भन्दा पनि रक्सी खाने, घरमा होहल्ला गर्ने, घरको परिवारसँग चाहिँ अलिकति पारिवारिक चाहिँ जुन वातावरण छ त्यो खल्ला बल्ला गराउने खालका केही उजुरीहरू आउँछन्। हामीले उहाँहरूलाई बोलाउँछौँ, छलफल गर्छौँ, त्यो किसिमले राख्छौँ र त्यसका लागि महिला दिदीबहिनीहरूको लागि हामीले सेफ हाउस पनि सञ्चालन गऱ्यौँ, महिलाहरूको लागि मात्रै। कतिपय महिला दिदीबहिनीहरू चाहिँ पुरुषभन्दा अलिकति सानो समस्या हुने बित्तिकै पनि घर छोडेर हिँड्ने अवस्था नबनोस्, बाहिर जानुपर्ने, अब भोलि सुसाइडका घटनाहरू नघटुन् भनेर हामीले त्यो पनि व्यवस्थापन गरेका छौँ। र अब त्यतिले मात्रै नपुग्ला नहोला भनेर हामीले युवाहरूलाई चाहिँ अब यस्ता समस्यामा परेका महिला दिदीबहिनीहरूको लागि चाहिँ हामीसँग सामी भन्ने परियोजना पनि लागू भएको छ नगरपालिकामा। हामीले उहाँहरूलाई चाहिँ त्यो मनोपरामर्शकर्ताहरू पनि हामीले राखेका छौँ, उहाँहरूबाट पनि ती कुराहरू मोटिभेट गर्ने, उहाँहरूलाई सम्झाउने, कन्भिन्स गर्ने कामहरू हुन्छ। र यो किसिमले नगरपालिकाको तर्फबाट हाम्रो मेन पावर, हाम्रो क्षमता, हाम्रो आर्थिक सबै कुरालाई जोडेर हामीले गर्न सक्ने कुराहरू, यो देशको सम्पत्ति भनेको युवा बालबालिका हो। युवा र बालबालिका जोगाउनको लागि नगरपालिकाले के गर्न सक्ला भन्ने विषयमा नगरपालिका अलिकति सचेत भएर लागिरहेको छ। यही कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु।
हुन्छ। नगरपालिकामा युवा लक्षित नीति छ जहाँ युवाहरूलाई प्रोत्साहित गरिने विभिन्न कार्यक्रमहरू पनि छन्। नीतिमा युवालाई उद्यमसँग जोड्ने, स्वरोजगार, उच्च शिक्षा, तालिम लगायतका विषय छन्। यी विषयमा सुरुमा पनि युवा लक्षित कार्यक्रम अन्तर्गत बताइसक्नु पनि भएको छ। विशेष गरी युवाहरूलाई लागु पदार्थको दुर्व्यसनीमा नलाग्ने वातावरण बनाउन चाहिँ यहाँहरूले कस्ता किसिमका कार्यक्रमहरू ल्याउनु भएको छ?
अब दुर्व्यसनीमा नलाग्नको लागि भनेर स्पेसल कार्यक्रम त त्यस्तो केही हुँदैन। उहाँहरूलाई मैले अहिले पनि भने, जस्तो हामीले युवाहरू जो चाहिँ अब एउटा टिनेजरका युवाहरू 15-16 वर्षमा यसरी दिन्छन्, अब त्यसपछि कति कलेज जान सक्छन् कति सक्दैनन्, हामीले नसक्ने युवाहरूको लागि अप्ठ्यारो नपरोस्, ती युवाहरू चाहिँ पढ्न नपाएर एउटा वितृष्णामा गएर फेरि दुर्व्यसनीहरूको सङ्गतमा नपुगुन् भनेर कृषि प्राविधिक पढ्नको लागि 3 वर्ष कोर्स सिटिबिटी अन्तर्गतको गजुरीमा छ, त्यहाँ पढ्नको लागि हामीले 4 वर्ष अगाडिदेखि 10 जना युवाहरूको लागि, युवा युवतीहरूको लागि हामीले 3 वर्षमा लाग्ने सबै कलेजको फी नगरपालिकाले तिर्दिने व्यवस्था गऱ्यौँ। त्यो पनि युवाहरूलाई हामीले उहाँहरूलाई चाहिँ दुर्व्यसनीबाट रोक्ने एउटा उपाय हो भन्ने लाग्छ। किन ध्यान गएर त्यतातिर पढाइमा उहाँहरूको ध्यान गयो भने त्यो दुर्व्यसनीतिर के गर्ने होला भनेर सोच्ने मौका पाउँदैन, ऊ आफ्नो लाइनमा हुन्छ। अहिले हामीले युवाहरूलाई प्राविधिक कोर्स नगरपालिकामा भुवनेश्वरी माध्यमिक विद्यालयमा, त्यसपछि हामी आफैले पनि यो वर्षबाट सुरु गरिरहेका छौँ युवाहरूको लागि। मैले अहिले पनि भने हामीले युवाहरूलाई चाहिँ तिमीहरू दुर्व्यसनीमा नलाग भनेर को लागेको छ थाहा पाएपछि जोगाउन गाह्रो हुन्छ। त्यस कारणले सकेसम्म दुर्व्यसनी बन्नको लागि उनीहरूलाई जुन फुर्सद दिन्छौँ हामीले, जुन काम दिँदैनौँ, पैसा दिन्छौँ, ती अभिभावकहरू जसले आफ्ना बालबालिकाको केयर गर्दैनन् अनि भने जति पैसा दिने, भने जति ठाउँ घुमाउने, भने जति ठाउँ पठाउने अनि त्यस्तै चाहिँ सङ्गत गर्ने खालको वातावरण नबनाउनको लागि हामीले ती सचेतना अपनाउने, उहाँहरूलाई व्यवस्थित गर्ने, व्यवस्थापन गर्ने कामहरूमा हामीले लागेका हौँ। र त्यसको लागि चाहिँ स्पेसल दुर्व्यसनीलाई चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ अब मैले अहिले ठ्याक्कै यो दुर्व्यसनीलाई चाहिँ हामीले यहाँ राखेर यसरी गऱ्यौँ भन्ने खालको चाहिँ स्थिति छैन। केही मान्छेहरूलाई हामीले अब मेन्टल्ली समस्या भएर त्यही दुर्व्यसनीबाट बिग्रेर उनीहरूले पारिवारिक तनाव भएकालाई हामीले मेन्टल हस्पिटलहरूमा लगेर राख्ने, उपचार गराउने कामहरू पनि गरेका छौँ। जुन सुरुवात भने त्यही दुर्व्यसनी नै हो। उहाँहरूको गाँजा रक्सी यही कारणले नै उहाँहरूको घरमा अप्ठ्यारो आए, हामीलाई यस्तो भयो, अब परिवार चाहिँ घाइते भयो, बच्चा पढ्न सकेन भने उनका बच्चालाई पढाउने अनि उनलाई हस्पिटलमा राखेर उपचार गराउने कामहरू चाहिँ हामीले त्यो केयर सेन्टरमा राख्ने कामहरू पनि केही गरेका छौँ। अब यस्ता छिटफुट घटना बाहेक अरू भने चाहिँ हाम्रो नगरपालिकाको उद्देश्य भनेको बिग्रिसकेकालाई बनाउने भन्दा पनि बिग्रिन नदिनलाई के गर्न सकिन्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण विषय हो भनेर हामी त्यो काममा चाहिँ हाम्रो अलिकति जागरुक हिसाबले लाग्ने एउटा नीति छ।
हुन्छ, अब यो कार्यान्वयनको अवस्था जुन लागु पदार्थ दुर्व्यसनमा नलाग्नको लागि भन्दा पनि विभिन्न कार्यक्रमहरू छ, ती कार्यक्रमहरूले गर्दाखेरि उहाँहरू लाग्दैनन् भन्ने हो र विभिन्न जुन युवा लक्षित कार्यक्रमहरू छन् त्यो कार्यान्वयनको अवस्था पनि राम्रै रहेको पनि बताउनु भएको छ। अब यो लागु पदार्थ दुर्व्यसनीबारे सचेतना फैलाउने, यसको विरुद्ध जागरण ल्याउनको लागि चाहिँ समग्र जनप्रतिनिधिको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
होइन, महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने कार्यक्रम जनप्रतिनिधिहरूले बनाउने हो। कर्मचारीहरूलाई एउटा सहयोगको रूपमा लिएर हामीले युवा लक्षित कार्यक्रमहरू बनाउने, युवाहरूको बीचमा जाने, युवाहरूलाई मोटिभेट गर्ने कार्यक्रमहरू जनप्रतिनिधिले ल्याउने हो। जनप्रतिनिधिलाई यो थाहा हुन्छ कि जनप्रतिनिधि भनेको अहिलेको त्यो माथि पनि जनप्रतिनिधिमा पनि स्थानीय जनप्रतिनिधि भनेको चाहिँ नजिकबाट छुन सक्ने, देख्न सक्ने, बोल्न सक्ने, आफ्ना दुःख सुखका सेयरिङ गर्न सक्ने भएको हुनाले हामीले स्थानीय जनप्रतिनिधिको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने कुन टोलमा कुन ठाउँमा दुर्व्यसनीहरू छन्, कहाँ कहाँ युवाहरू चाहिँ यस्तो भए बिग्रिरहेका छन्, गलत बाटो हिँडिरहेका छन् भन्ने कुरो त्यो जनप्रतिनिधिहरूलाई गुनासोहरू आउँछ, स्थानीयले भन्छ, परिवारले भन्छ, लौ न मेरो बच्चा यस्तो भयो, मेरो टोलमा यस्तो मान्छे छ भन्न सक्छ। त्यस कारणले गर्दा स्थानीय जनप्रतिनिधिको भूमिका अहम हुन्छ र त्यो थाहा भएपछि कन्ट्रोल गर्ने विषयमा एउटा कार्यक्रम बनाएर जान सकिन्छ। नीति बनाउने ठाउँमा जनप्रतिनिधि हुन्छ, त्यस कारणले भूमिका अहम हुन्छ र त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि जनप्रतिनिधि मात्रै एक्लैले सक्दैन। त्यसका लागि मुख्य भनेको उहाँहरूको परिवार हो। उहाँहरूको परिवारले आफ्नो बच्चा, मेरो बच्चा बिग्रियो मैले भन्यो भने फेरि समाजले मलाई केही भन्छ कि भनेर डराइदिनु भयो, जनप्रतिनिधिलाई भनिदिनु भएन, मिडियालाई भन्नु भएन भने चाहिँ पछि धेरै बिग्रिसकेपछि सुधार्न गाह्रो हुन्छ। त्यस कारणले म तपाईँहरूको यो मिडिया मार्फतबाट अनुरोध र आह्वान पनि गर्न चाहन्छु, कुनै पनि टोल बस्तीमा दुर्व्यसनीहरूको कारणले टोल बिग्रिएको छ, टोलमा समस्या आएको छ, परिवार बिग्रिएको छ, परिवारमा समस्या आएको छ भने यहाँहरूले खुल्ला खुलस्त रूपमा आफ्नो नजिकको स्थानीय सरकारका प्रतिनिधिहरूसँग, यदि भएन नगरपालिकामा हामीसम्म पनि यहाँहरूले आफ्ना कुराहरू राखिदिनुहोस्, बताइदिनुहोस्। हामी त्यो सुधार्नको लागि के गर्न सकिन्छ हाम्रो तर्फबाट हामी नीति कार्ययोजनाहरू बनाएर यहाँहरूको बीचमा आउँछौँ। युवा लक्षित कार्यक्रममा युवा नै यो देशको सम्पत्ति हो, युवा नै यो देशको चाहिँ एउटा पूर्वाधारको निर्माण हो, यो राज्यको सञ्चालक हो। त्यस कारणले युवालाई जोगाउनु हामी सबैको कर्तव्य भएको हुनाले युवासँग हामी जोडिएर जान जरुरी छ। यो सबै ठाउँबाट यो सचेतना फैलाउनु जरुरी छ।
भनेपछि जनप्रतिनिधिको भूमिका त महत्त्वपूर्ण भइहाल्यो, योभन्दा पनि स्वयं युवा अभिभावकको भूमिका चाहिँ अझ महत्त्वपूर्ण हुनुपर्छ भन्ने हजुरको भनाइ। अब जुन यो लागु पदार्थ दुर्व्यसनीबारे सचेतना, यसको दुर्व्यसनी विरुद्धको जागरण, यो दुर्व्यसनी विरुद्धको यो जागरणलाई चाहिँ लक्षित गर्दै यहाँहरूको आगामी योजना चाहिँ के छ, के हुन्छ?
होइन, हामीले अब यहाँहरूको मिडिया मार्फतबाट, यहाँहरू जस्तै अरू मिडियाहरूबाट पनि हामीले उहाँहरूलाई सचेतना कार्यक्रमहरू दिन सक्छौँ। अब हामीले युवा लक्ष्य युवाहरू जो चाहिँ काहीँ हामीसँग चाहिँ पुँजी छैन, हामीसँग यो काम गर्छौँ, हामी यो सिक्छौँ भनेर उहाँहरूले प्रस्ताव ल्याउनु भने हामी त्यो गराउन सक्छौँ। र भनिहाल्यो पहिलो व्यक्ति भनेको युवा नै हो, उहाँहरूले नै सचेत हुनु पर्यो, जरुरी छ। यदि उहाँहरूले बाटो बिराइहाल्नुभयो भने त्यो थाहा हुने नजिकको भनेको उहाँहरूको परिवार हो। उहाँहरूले हामीलाई जानकारी दिनुभयो भने उहाँहरू कुन अवस्थामा हुनुहुन्छ, के गर्यो भने उहाँहरू सुध्रिनुहुन्छ, उहाँहरूलाई सही बाटो ट्र्याकमा ल्याउन सकिन्छ, त्यो किसिमका नीति कार्यक्रम बनाउने कुरोमा नगरपालिकाले सोच्नेछ पक्कै पनि।
हुन्छ, अब अन्तिममा युवाहरू, अभिभावकहरू, जो नगरवासी, उहाँ सबैलाई के भन्नुहुन्छ?
यस्ता दुर्व्यसनीहरू, यस्ता बदमासीहरू नगरपालिकाभित्रका घटनाहरूको बारेमा यहाँहरूले गोप्य सूचना हामीलाई दिन सक्नुहुन्छ। कतिलाई चाहिँ यहाँ त्यो बाहिर जानकारी भयो भने लाज मान्ने, अप्ठ्यारो मान्ने, भोलि कसैले घृणा गर्छ कि भन्ने डराउने जुन प्रविधि छ, त्यस कारणले नै हाम्रा धेरै यस्ता दुर्घटनाहरू भइरहेका छन्। त्यस कारणले म अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु, छिमेकी, स्थानीय छिमेकीहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रा यस्ता कुराहरू गोप्य रहन्छन्। नगरपालिकामा यहाँहरूले हामीलाई आएर जानकारी दिन सक्नुहुन्छ। हामी गोप्य रूपमा उहाँहरूलाई सम्झाउने, कन्भिन्स गर्ने, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, उहाँहरूलाई ट्रिट कसरी गर्ने भन्ने कुराहरू नगरपालिका एउटा नीति बनाउन सक्छ, कार्यक्रम गर्न सक्छ, कार्यान्वयन गर्न सक्छ, उहाँहरूलाई सुधार्न सक्छ, यहाँहरूलाई थाहा नहुन नदिकन गर्न सक्छ। त्यस कारणले पनि यहाँहरूले आफ्नो इज्जतका लागि आफ्नो बालबालिकाको भविष्यमाथि अभिभावकले खेलबाड नगरिदिउँ अनि युवाहरू दुर्व्यसनतिर नलागौँ, किनभने दुर्व्यसनी एकछिनको लागि आनन्द हो, आफ्नो लागि मात्रै नभए सिङ्गो समाजको लागि त्यो ठुलो घातक बाटो हो। त्यस कारणले घातक बाटोतिर नरोजिकन युवाहरू चाहिँ सही बाटोतिर लाग्दिन म अनुरोध गर्न चाहन्छु।